यी हुन् ओखलढुंगाका मानेभन्ज्याङ गाउँपालिका ५ का होमबहादुर मगरका तीन दाजुभाइ। उनीहरूले अहिले आफ्नै गाउँठाउँमा व्यावसायिक रूपमा किवी खेती सुरु गर्दै आएका छन्। राम्रो आम्दानी हुन थालेपछि उनीहरू तीन दाजुभाइ नै मिलेर खेतीलाई व्यावसायिक रूप दिएका हुन्। अघिल्लो आर्थिक वर्षमा उनीहरूले 3 लाखभन्दा बढीको किवी बिक्री गरेका थिए। यस वर्ष पनि किवी राम्रो फलेकोले राम्रो आम्दानी हुनेमा ढुक्क छन्। त्यस्तै ओखलढुंगाकै सिद्धिचरण नगरपालिका ५ का कैलाश दाहाल पनि व्यावसायिक किवी खेतीमा नै लागेका छन्। अभियान कृषि विकास केन्द्र नामको कम्पनी नै दर्ता गरेर उनले 2074 सालदेखि किवी खेती गर्दै आएका छन्। अघिल्लो वर्ष सामान्य आम्दानी भए पनि यस वर्ष राम्रो हुनेमा उनी आशावादी छन्।
यो तेस्रो वर्ष हो। गत साल थोरै फलाएको थियो, 1-2 केजी भनौँ न। अब ठाउँ ठाउँ एउटा एउटा बोटमा एक एक दानो, अब त्यही एउटा एउटा बोटमा एक एक दान चाहिँ अहिले 10 देखि 15 केजी 20 केजीसम्म फलाएको छ। अब यो यसपालि पनि त्यस्तै हो। अब अर्को अब आउने पर्छ। यो चाहिँ अब पर बोटमा त्यही हो 20 केजीसम्म फल्छ भन्ने अनुमान गरेको छु।
दाहालले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट किवी जोन पकेट क्षेत्र अन्तर्गत 1,92,000 रुपियाँ अनुदान पनि पाएका थिए। व्यवसाय थप प्रवर्धन गरेर किवी उत्पादनमा वृद्धि गर्न सके अन्तर्राष्ट्रिय बजारमा नै निर्यात गर्ने लक्ष्य उनको छ।
धेरै फलाउन सक्यो भने यसलाई बाहिर पनि पठाउन सकिन्छ। ग्रेडिङ गरेर अब यो 100 ग्राम प्लसको दाना चाहिँ यो कस्तो भने विश्वव्यापी बजारीकरणमा चाहिँ यो उपयुक्त छ। अनि ए ग्रेड भन्छ त्यसलाई। अब त्यो खालको दाना हामीले फलाउन सक्यो भने यसलाई हामी बाहिर पनि पठाउन सक्छौँ।
सरकारले कृषि क्षेत्रमा लागेका युवा जनशक्तिलाई विभिन्न क्षेत्रबाट सहयोग गर्दै आएको छ। किवी खेतीको व्यावसायिक खेतीका लागि ओखलढुंगामा कृषकहरूले सुरुवात गरेको र त्यसको विस्तृत अध्ययन हुनुपर्ने कृषि ज्ञान केन्द्र ओखलढुंगाका प्राविधिक सहायक टीका बानिया बताउनुहुन्छ।
अब हामीले धेरै उत्पादन गर्नु नसकेको अवस्थामा अहिले यहीँ हाम्रो नजिकै बजारमा हामीले बजार गऱ्यौँ। त्यो हुनाले अहिले एकदम यसको आम्दानी लिएको भनेको यसै साल हो, यही वर्ष, यो बितेको वर्ष। त्यसमा चाहिँ 2-3 लाखको लगभग त्यति लियो होला र त्योभन्दा अहिले अलिक बढ्छ कि भन्ने सम्भावना छ।
वैदेशिक रोजगारीका लागि जाने युवाहरूलाई व्यावसायिक खेतीतर्फ उन्मुख गराउन सके एकातिर युवाहरूले स्वरोजगार हुन्छन् भने अर्कोतर्फ उत्पादित वस्तुलाई निर्यात गर्न सक्ने आर्थिक उपार्जन समेत हुन सक्छ, जसका लागि आधुनिक खेती प्रणाली मार्फत व्यावसायिक खेतीलाई जोड दिनुपर्ने कृषि प्राविधिकको सुझाव छ। ओखलढुंगाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।